नमस्कार, यति बेला यो बर्खाको विपदको समय छ र यो विपदको यो घडी म तपाईँलाई देखाउन गइरहेको छु। निसीखोला गाउँपालिका वडा नम्बर 2, यो काल्नेचौर। यो काल्नेचौरमा हो, यो माथिपट्टि तपाईँको सेतो त्यो पालले ढाकेको देख्नु भएको छ। यो सायद आर्मीले अथवा यो सशस्त्रको टिमले ढाकेको होला। त्यहाँ चाहिँ एउटा जुर भनेको ढुङ्गाको यो ढुङ्गो खस्नलाई ठिक्क छ। योभन्दा अगाडि एउटा ढुङ्गो खसेर ल्याएर्नुहोस् तल, यसरी आएर यहाँको बस्तीमा आएर यसरी असर गरेछ कि तल आएर एउटा गोठ नै उडाइदिएछ। यहाँ मानवीय क्षति भएन, तर डर लाग्दो ढङ्गले त्यत्र बाँसका बुट्टादेखि लिएर त्यो सबै गर्यो। यसले गर्दा हेर्नु त वरिपरिको बस्ती कम्प्लिट रूपमा जोखिममा पर्यो। योभन्दा पल्तिर हेर्दाखेरि पहिला पनि यो गएको जस्तो देखिन्छ। माथिपट्टि त्यो मोटर बाटो पनि खनेको रहेछ कि?
रहेछ।
त्यो मोटर बाटो कताबाट गएको होला सर? यताबाट गएको, यता उताबाट आएको बाटो होला। त्यसले गर्दाखेरि यहाँ असर गरे हुनसक्छ। यसरी गएर हेर्नु त यसरी चाहिँ माथिबाट ठाडै खस्यो के, पर पनि अर्को देखिरहेको थियो। अब यसरी यो निसीखोला गाउँपालिकाको वडा नम्बर 2 को यो ठाउँमा, यो काल्नेचौरमा यो चाहिँ क्षति गरेको देखियो। र यदि त्यो माथिको ढुङ्गो पनि खस्ने हो भने, त्यो जुर पनि खस्ने हो भने चाहिँ यो तलपट्टिको सबै बस्ती जोखिममा छ।
हेलो, ए म यता,
ल हेर्नुहोस्, अब यो बस्तीदेखि लिएर यी घरहरू यो सबै चाहिँ जोखिममा छ।
म त कालिम्पोङ बाइखोलातिर।
यदि त्यो खस्यो भने ठुलो क्षति हुनेवाला छ।
बाइखोलातिर।
भर्खर पनि हामीले यहाँ सशस्त्र प्रहरीको टिम त्यहाँ गइरहेको, विपद व्यवस्थापनको टिम गइरहेको हामीले देख्यौँ र उहाँहरूले अब यसलाई कसरी कम गर्न सकिन्छ भनेर कोसिस चाहिँ गरिरहनु भएको छ।
ए ल।
तर एउटा डरलाग्दो कुरा के छ भने अब त्यो ढुङ्गो त्यहाँबाट पल्टिँदा खस्दा त्यसले चाहिँ यो तलसम्म ठुलो क्षति गर्न सक्दछ। यो खालको अवस्था हामीले देखिरहेछौँ। यो बर्खाको समय छ। यति बेला विभिन्न ठाउँहरूमा विभिन्न विपदका घटनाहरू हुन सक्छन्। सबैजना सचेत बन्नुपर्छ र हाम्रो खास गरी यो पहाडी भेगमा पहिरोको ठुलो जोखिम रहन्छ। त्यसकारण सबैजना सुरक्षित रहनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।